छोरो चाहिएन छोरो, जिउँदैछ अहिलेसम्म। चुप साला मण्डल, आज रातिसम्म पैसा ल्याइनस् भने तेरो छोरालाई टुक्रा टुक्रा पारेर साला ट्याक्सीमा हालेर पठाउन सकिनँ भने नि म आशिष छैन, बुझिस्?
अङ्कल मलाई बचाउनु, यो दाइले मलाई लग्न खोजेको छ। हेलो हेलो मामु, भाउजू भेट्नुभयो? ए भाउजूको नम्बर हो, भरे बेलुका दालाई कल गर्न लाउनु ल। ल मामु, भाउजू खोज्नु पर्दैन। Thank you भाउजू। एक हप्ता पछाडि जोस आएर मैले गर्न थालेँ।
हजुर।
अनि म पोजिटिभमा गएँ।
नमस्कार, खबर आजकोमा यहाँलाई स्वागत छ। म निरज अधिकारी छु अनि आज हाम्रो साथमा हुनुहुन्छ एकदमै नव प्रतिभा, नयाँ प्रतिभाको धनी अनि सानो बाबु हुनुहुन्छ, जोसँग चाहिँ एकदमै धेरै प्रतिभाहरू छन् अथवा एकदमै धेरै चाहिँ विलक्षण प्रतिभाको धनी हुनुहुन्छ। उहाँलाई कति पनि ढिला नगरिकन म यो इन्टरभ्यूमा स्वागत गर्न चाहन्छु। बाबु, यहाँलाई खबर आजकोमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मनिप खतिवडा।
मनिप खतिवडा। मनिप खतिवडा कति वर्षको हुनुभयो नि?
म 13।
13 वर्षको हुनुभयो। अनि यति सानो हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ?
6।
कक्षा 6मा पढ्नुहुन्छ। कक्षा 6मा पढ्ने यति सानो भर्खर 13 वर्षको बाबु अनि यस्तो मिडिया लाइनमा अथवा यस्तो भिडियोहरू बनाउनु पर्छ भनेर चाहिँ कसरी इन्सपायर हुनुभयो नि?
मलाई चाहिँ अनिल दाइले यस्तो इन्सपायर गर्नुभएको, भिडियो सिडियो बनाउनुपर्छ, युट्युबमा हाल्नुपर्छ भनेर।
हजुर।
अनि प्र्याङ्कहरू पनि बनाउँदै गएँ, भिडियोहरू पनि बनाउँदै गएँ।
हजुर।
अनि हल्का हल्का च्यानलहरू चल्न थाल्यो। अनि अनिल दाइले आशिष दाइसँग गराउनु भयो।
हजुर।
अनि आशिष दाइले चाहिँ अहिले मलाई ह्यान्डल गरिराख्नु भएको छ।
अनि बाबुलाई जस्तो म बोल्न सक्दिनँ होला अथवा यसरी भिडियो नाटकहरू गर्न सक्छु जसरी चाहिँ कसरी भित्रबाट त्यो इन्सपायर हुन्छ नि, कसरी तपाईँलाई त्यो गर्न सक्छु भन्ने कुराको विकास भयो?
मैले पहिलोपटक चाहिँ प्र्याक्टिस प्र्याङ्क गरेको थिएँ।
हजुर।
अनि त्यो प्र्याङ्क गर्दा चाहिँ मैले अब राम्ररी नै गरेँ, उनीहरूले आफ्नो रियाक्सन, उनीहरूको रियाक्सन राम्ररी नै पाएँ।
हजुर।
अनि म गर्न सक्छु भनेर मैले आफ्नो क्षमता।
भनेपछि सुरुमा तपाईँले आफ्नो प्र्याक्टिस प्र्याङ्कहरू गरिहेर्नु भयो अनि त्यसबाट चाहिँ एकदम राम्रो फिडब्याक पाएपछि यो क्षेत्रमा लाग्नुभयो।
हजुर।
अनि तपाईँ अहिले आफ्नै च्यानल पनि चलाउनुहुन्छ होइन, आफ्नै भिडियोहरू पनि क्रिएट गर्नुहुन्छ। त्यसमा चाहिँ जस्तो एडिटिङको कुराहरू हुनसक्छ, क्यामेरा म्यानेजमेन्टको कुराहरू हुनसक्छ, कसले गरिदिन्छ नि?
अहिले चाहिँ नेप्लिस टिन्सबाट छ।
नेप्लिस टिन्स ग्रुप जो चाहिँ झापामा एकदमै पपुलर पनि छ, धेरै सामाजिक कामहरू पनि गरिराखेको छ, त्यो ग्रुपले चाहिँ तपाईँलाई सपोर्ट गरिरहेको छ?
हजुर, नेप्लिस टिन्सको चाहिँ मलाई सानो दाई, मनिष दाई, पुरै टिमले नै मलाई सपोर्ट गरिराख्नु भएको छ।
हजुर, छ। अनि छ यो सामाजिक क्षेत्रमा लाग्नु भएको छ, एउटा भिडियो बनाए पनि तपाईँले विभिन्न सोसल एक्सपेरिमेन्टहरू गर्नुभएको छ। यसरी सोसल एक्सपेरिमेन्ट गर्दाको फाइदाहरू चाहिँ के रहेछन् नि?
अब हामीले सोसल एक्सपेरिमेन्ट गऱ्यौँ भने मान्छेहरूलाई केही न केही त ज्ञान आउँछ।
हजुर। हजुर।
अब बुझ्नेले ज्ञान लिन्छ, नबुझ्नेले यस्तो के गर्नु, यस्तो गरेर फाइदा छैन भन्छन्।
अनि यति सानो हुनुहुन्छ, प्र्याङ्क भनेको त यसै पनि अब जोखिम काम पनि हो, गएर मान्छेलाई झुक्क्याउनु, छल्नु, ढाँट्न सक्नु भनेको एउटा जोखिम पनि हो। त्यस्तो गर्दाखेरि चाहिँ यो फुच्चेले अथवा यो भाइले चाहिँ हामीलाई हेप्यो, हामीलाई चाहिँ उडायो भन्ने टाइपको ऊ चाहिँ कमेन्टहरू कसैले गरेको छ कि नै?
छैन त्यस्तो त।
भनेपछि तपाईँले त्यस्तो कामहरू गर्दाखेरि पनि तपाईँलाई पोजिटिभ रेस्पोन्स नै आइरहेको छ?
पोजिटिभ नै आइरहेको छ अहिलेसम्म, नेगेटिभ त आएकै छैन।
नेगेटिभहरू आएकै छैन। अनि तपाईँ स्कुलमा पढ्नुपर्ने हुन्छ, तपाईँले यो भिडियोहरू बनाउन थालेपछि स्कुलबाट चाहिँ कस्तो रेस्पोन्स आएको छ?
स्कुलबाट पनि राम्रै रेस्पोन्स आइरहेको छ, सर म्यामहरूले राम्रै छ भन्दै हुन्छ।
तपाईँले यतिखेरसम्म बनाएका जुन भिडियोहरू छन् तीमध्ये तपाईँलाई सबैभन्दा राम्रो लागेका केही भिडियोहरू भनिदिनु न।
मलाई चाहिँ प्राङ्कस्टर रिभाइभलमा गरेको सोसल एक्सपेरिमेन्ट थियो, किडन्यापिङ, त्यही राम्रो लागिरहेको छ।
हजुर।
किनकि त्यो भिडियोमा चाहिँ अब अरूले ज्ञान पाउँछ, म जस्तो बच्चा बच्चा अब म अहिले त सोसल एक्सपेरिमेन्ट गरिरहेको थिएँ त्यतिखेर।
हजुर।
अब हामीले गरिसकेर जाँदा अरू आउँदाखेरि कस्तो गर्नु हुँदो रहेछ त्यही हेर्नको लागि हामीले गरेको।
हजुर।
उहाँहरूले पनि केही सिक्नुभयो होला यो भिडियो मार्फत।
भनेपछि सानो मान्छेहरू चाहिँ कसैले किडन्यापिङ गर्दैछ र कसैले हेल्प माग्यो भने कस्तो खालको रियाक्ट आउँछ पब्लिकबाट भनेर चाहिँ तपाईँले यो सोसल एक्सपेरिमेन्ट गर्नुभएको थियो।
हजुर।
त्यसबाट कस्तो रियाक्ट आयो, त्यसमा तपाईँ सन्तुष्ट हुन्छ कि अथवा किडन्यापिङ जस्तो केसहरूलाई घटाउनका लागि चाहिँ पब्लिक पनि अवेर हुनुपर्ने जरुरी कस्तो देख्नुहुन्छ तपाईँले?
किडन्यापिङ केस अहिले नेपालमा धेरै बढिरहेको छ।
हजुर
यो चाहिँ अब घटाउनलाई चाहिँ हामीले त्यो प्र्याङ्क पनि गरेको, अनि अब अरूले यो बुझुन् पनि क्या, अब म जस्तो आउँदाखेरि कस्तो गर्नु हुँदो रहेछ, यस्तोको लागि पनि गरेको।
हजुर हजुर हजुर। तपाईँले त्यो भिडियो गर्दै गर्दाखेरि कस्तो पाउनुभयो? कतिपय मान्छेहरू चाहिँ अरू आपतमा परेको हुँदाखेरि पनि नोटिस नगर्ने खालको त्यो खालको सिचुएसन चाहिँ पाउनुभयो कि भएन?
नोटिस नगर्ने खालको त एउटा पाइयो त्यहाँ, एउटा एक दुईवटा ठाउँमा पाइयो नोटिस नगर्ने ठाउँ।
हजुर। जस्तै तपाईँले बचाउ बचाउ भन्दाखेरि अथवा मलाई कहाँ किडन्यापिङ गर्दैछ यो दाइले भन्दाखेरि कतिले त चिया खाइराख्नु भयो, तपाईँतिर नोटिस पनि गर्नु भएन। के त उहाँहरूले प्र्याङ्क गर्दैछ भनेर थाहा पाएर हो या उहाँहरू चाहिँ यस्ता केसहरूमा झमेला पर्न नचाहेर त्यस्तो गरेको, के लाग्छ तपाईँलाई?
उहाँहरू चाहिँ मलाई लाग्छ झमेलामा नपर्न चाहेर, अनि दादा पनि त्यस्तै किडन्यापर जस्तै भएर जानुभएको थियो, दादालाई पनि देखेर डराएर।
हजुर, डराएर भनेपछि मान्छेहरू चाहिँ यस्तो समस्यामा फसिन्छ भनेर डराएर डरले त्यस्ता किडन्यापिङहरू देख्यो भने आफूले देख्दा पनि देखा नदेखै गर्दा रहेछन् भन्ने खालको म्यासेज पनि तपाईँले केही हदसम्म पाउनुभयो त्यहाँ।
अँ पाएँ।
तपाईँलाई के लाग्छ त्यस्तो समस्याहरूमा पऱ्यो भने के गर्दाखेरि त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ?
अब फर्स्टमा चाहिँ हामी त्यस्तो समस्यामा पऱ्यौँ भने, अब मलाई कसैले किडन्याप रियलमै किडन्याप गर्यो भने आफूले चाहिँ दिमाग लगाएर त्यहाँबाट भाग्ने ठाउँ निकाल्नु पऱ्यो क्या।
हजुर हजुर हजुर।
अनि बाहिरको पब्लिकहरूसँग अब त्यस्तै गर, पब्लिकहरूसँग फोन नम्बर त्यस्तो कन्ट्याक्ट गरेर पुलिसलाई फोन गर, त्यही हो।
ए एकदमै धेरै प्रतिभा पनि छ तपाईँसँग, सँगसँगै तपाईँसँग एउटा समाजलाई बुझ्न सक्ने यति सानो उमेरमा पनि त्यो खालको एउटा क्यापेसिटी छ, त्यो एकदमै राम्रो पनि छ। तर यो क्षेत्रमा तपाईँ लाग्दै गर्दाखेरि, युट्युबिङ गर्दै गर्दा, भिडियो बनाउँदै गर्दा, प्र्याङ्कहरू बनाउँदै गर्दा मेरो छोरो बिग्रियो, नेगेटिभिटीतिर लाग्यो भनेर त्यस्तो खालको कमेन्ट चाहिँ घरमा मम्मी बाबाहरूले त्यतातिर सोच्नु भएको छ कि तपाईँलाई सपोर्टै गर्दै हुन्छ?
मम्मी बाबाहरूले त्यस्तो त सोच्नुहुन्न, सपोर्टै गर्नुभएको छ मलाई अहिलेसम्म।
भनेपछि तपाईँले गरेको काममा बा मम्मी सन्तुष्ट हुनुहुन्छ।
अँ।
तपाईँको भविष्यको योजना चाहिँ के छ, के गर्न चाहनुहुन्छ तपाईँ?
मेरो चाहिँ युट्युबर प्रयांक स्टार अनि इन्जिनियर।
हजुर, भनेपछि तपाईँ युट्युब प्रयांक स्टार भएर समाजमा एउटा किसिमको म्यासेज दिन चाहनुहुन्छ, सँगसँगै इन्जिनियर हुन चाहनुहुन्छ। यो इन्जिनियर र युट्युबिङ भनेको टोटल्ली डिफ्रेन्ट फिल्ड पनि हो हामीले देख्दाखेरि होइन। अनि धेरैले युट्युबिङ गरिराखेका पनि छन्, उनीहरूभन्दा पृथक तपाईँ के कारणले हुनुहुन्छ र तपाईँले इन्जिनियरिङ र यो युट्युबिङलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
अब इन्जिनियरिङ चाहिँ अब आफू युट्युब चाहिँ आफू फुर्सद भएको समयमा गर्ने, भिडियोहरू बेलुकातिर एडिट गर्ने।
हजुर हजुर।
इन्जिनियरिङ चाहिँ अब अरू समयमा
भनेपछि तपाईँको मेजर समय चाहिँ तपाईँ इन्जिनियरिङमा आफ्नो भविष्यको लागि युज गर्नुहुन्छ भने त्यहाँबाट बाँचेको समय चाहिँ तपाईँ सामाजिक कार्य गर्न चाहनुहुन्छ होइन?
हजुर।
यति सानो उमेरमा यसरी सामाजिक काम गर्नुपर्छ, यस्तो भिडियोहरू बनाउनुपर्छ भनेर सोच आउनु आफैमा पनि अनौठो कुरा हो, त्यही पनि तपाईँमा छ। तपाईँ सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो, अहिले पनि सानै हुनुहुन्छ, तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो, कसरी योतिर बिस्तारै ढल्किँदै जानुभयो?
म चाहिँ सानोमा बहुतै छुच्चे थिएँ।
एकदमै छुचे मान्छे, अनि अहिले यस्तो कामहरूमा कसरी लागि पर्यो त?
अहिले चाहिँ मैले युट्युबमा आशिष दाईको भिडियोहरू हेरेँ, नेपाली प्रयांक स्टार, प्रयांक स्टार रिभाइभलहरूमा आशिष दाईले खेल्नुभएको थियो, त्यही हेरेर चाहिँ म प्र्याङ्क गर्न थालेको।
हजुर हजुर। अनि धेरै छन्, धेरै मानिसहरू चाहिँ यतापट्टि लागेका छन्, यस्तो काम गरिरहेका छन्, तिनीहरूमा म अलग्गै पहिचान बनाउन सक्छु भन्ने तपाईँलाई धारणाको विकास चाहिँ कसरी भयो?
मलाई चाहिँ अब किनकि अब अरूको प्र्याङ्कहरू हेरेँ, तर मलाई सबभन्दा राम्रो चाहिँ आशिष दाईले नै गरेको लाग्यो।
हजुर, लाग्यो।
अब
अनि म पनि यो क्षेत्रमा जम्न सक्छु भन्ने तपाईँलाई भित्रबाट दृढ सङ्कल्प एक किसिमको ऊ आयो होइन त?
हजुर।
एकदमै राम्रो छ, तपाईँले पनि देख्न सक्नुहुन्छ बाबुको बोली पनि एकदम स्पष्ट छ अनि स्पष्ट वक्ता पनि हुनुहुन्छ र सानै उमेरमा राम्रो प्रगति पनि गरिराख्नु भएको छ र केही बन्न पनि चाहनु भएको छ। यो आफैमा पनि राम्रो कुरा हो होइन? अब तपाईँ अहिले 6 क्लासमा पढ्दै हुनुहुन्छ होइन? तपाईँले चाहिँ आफ्नो पहिचान पनि बनाइराख्नु भएको छ। बाहिर पहिला नर्मल हिँड्दाखेरि, नर्मल तपाईँले भिडियोहरू नबनाउँदाखेरि र अहिले यो एउटा एक किसिमको पहिचान बनाउँदाखेरिको फरक के पाउनुभयो? कतिको चिन्छन्, अब प्र्याङ्क गर्ने मनिप चाहिँ आयो भन्ने खालका कतिका कुराहरू सुन्नुहुन्छ तपाईँले?
मलाई चाहिँ अब गाउँदेखि हिँड्दा दाईहरूले अब पहिले मलाई मनिप भन्दा पनि गाउँदेखि मनु भनेर चिन्नुहुन्थ्यो।
हजुर
अहिले चाहिँ मलाई प्रयांक स्टार भाइ, युट्युबर भाइ के छ यस्तरी भन्नुहुन्छ।
हजुर। यति सुन्दर पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, धेरै भिडियोहरू पनि बनाउनु भएको छ। अनि तपाईँलाई यो भिडियो हेरेर मन पराउनेहरू, मलाई मनिप भाइ मन पर्यो भन्ने कोही गर्लफ्रेन्डहरू छ कि छैन?
मेरो त गर्लफ्रेन्डहरू छैन, तर दिदीहरू दादाहरूले चाहिँ क्युट राम्रो छ भाइ भन्नुहुन्छ।
आजसम्म लभ प्रपोजल आएको छ कि छैन तपाईँलाई? भनेको म तपाईँलाई माया गर्छु, तपाईँ यस्तो भन्ने खालको चाहिँ तपाईँसँगै पढ्ने साथीहरू कसैले भनेका छन् कि?
छैन मलाई त्यस्तो।
त्यस्तो खालको लभ प्रपोजल चाहिँ अरू आएको छैन, तर सपोर्ट चाहिँ सबैले गर्नुभएको छ होइन। अनि तपाईँले सुरुवातका दिनहरूमा भिडियो बनाउँदा कसरी बनाउनु भयो?
म चाहिँ सुरुवातको दिनमा फर्स्ट भिडियो नै मेरो 2 पोइन्ट कतिकै पुग्यो 1-2 मन्थमा।
हजुर हजुर
अनि अरू भिडियो चाहिँ सेल आयो।
हजुर
म चाहिँ अब सकिँदैन भनेर बसेको थिएँ, फेरि एक हप्ता पछाडि जोस आएर मैले गर्न थालेँ अनि म पोजिटिभमा गएँ।
हजुर, पोजिटिभिटीतिर लाग्नुभयो। सुरुमा त क्यामेराहरू पनि भने जस्तो थिएन होला, त्यो दुःखका दिनहरू यसो सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ ती बारेमा भनिदिनु न।
मलाई चाहिँ सुरुमा त्यो प्र्याङ्क गर्दाखेरि मोबाइलबाटै गर्नु पर्थ्यो, अनि मेरो मोबाइलबाट गर्दाखेरि क्वालिटीहरू त्यति राम्रो आउँदैन थियो।
हजुर हजुर हजुर
अनि ठुलो मामुले चाहिँ मलाई, पत्रकार हुन्छ मेरो ठुलो मामु, दुईवटा क्यामेरा थियो, एउटा क्यामेरा चाहिँ मलाई भिडियो बना भनेर दिनुभयो।
हजुर, भनेपछि तपाईँले भिडियो पहिला मोबाइलहरूबाट गर्नुभयो, दुःख गर्नुभयो, त्यही दुःख देखेर तपाईँले गर्दै गरेको उदयमान प्रतिभा देखेर ठुलो मामुले चाहिँ सपोर्ट गर्नुभयो।
हजुर,
एकदमै राम्रो कुरा हो यो पनि। अनि अरू प्र्याङ्क बनाउँदाखेरिका कुनै रोचक कुराहरू तपाईँलाई याद छ? कुनै कहिलेकाहीँ चाहिँ यो आफूलाई नि रमाइलो लागेका पलहरू,
मलाई त छ रमाइलो लागेर पलहरू।
कुनै एउटा पलको बारेमा भनिदिनुहोस् न।
म चाहिँ त्यो भाउजू भेट्यो प्र्याङ्क थियो, अब लसिस ब्रदर प्र्याङ्क स्टार रिभाइभलमा हालेको थियो।
हजुर
त्यतिखेर चाहिँ अब एउटा दिदी चाहिँ हामीले उता, म चाहिँ अब अङ्कललाई नम्बर भन्दै थिएँ, दिदीलाई चाहिँ मैले हाँसेको देख्दाखेरि थाहा पाउनु भयो जस्तै लाग्यो।
हजुर हजुर
अनि लास्टमा गर्दाखेरि चाहिँ अङ्कलले नम्बर भनेको थाहा देखेर चाहिँ हाँस्नु भएको रहेछ क्या।
हजुर,
अनि लास्टमा अङ्कलले कराउनु भयो, अनि प्र्याङ्क भनेर देखाउँदाखेरि चाहिँ अचम्म हुनुभयो।
ए भनेपछि प्र्याङ्क गर्दा गर्दैखेरि पनि रमाइलो रमाइलो क्षणहरू समेट्नु भएको छ। एकदमै दुःख लागेको क्षणहरू कुनै छ?
दुःख लागेको त कुनै छैन मलाई।
भने जे होस् आजसम्म सपोर्ट गरिराखेको छ सबैले, सफलता प्राप्त गरिराख्नु भएको छ। भनेपछि तपाईँका साथीहरू तपाईँलाई मलाई पनि सिकाउनु न, यसो गरौँ, मलाई पनि यस्तो बन्न मन छ भनेर इच्छा जाहेर गर्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ होला, तपाईँहरूले उहाँहरूलाई चाहिँ कस्तो सजेसन दिनुहुन्छ?
साथीहरू चाहिँ अब प्र्याङ्कहरूतिर होइन, गीत सङ्गीत डान्सहरूतिर लाग्छन्।
हजुर
अब उनीहरूलाई चाहिँ मैले, मेरो साथी छ एउटा राहुल, ऊ ऱ्याप गाउँछ, उसलाई चाहिँ मैले बिर्तामोडमा फरेनर दाई हुनुहुन्थ्यो, उहाँ दालाई भनिदिएको छु।
हजुर हजुर, भनेपछि तपाईँले आफूसँगै आफू भन्दा साना अथवा आफूसँगै उदयमान प्रतिभाहरूलाई पनि प्रमोट गर्ने गर्नुहुन्छ।
हजुर,
त्यो त एकदमै राम्रो कुरा भयो होइन, तपाईँले त्यसरी प्रमोट गर्नु राम्रो पनि हो। तपाईँ जस्तै धेरै प्रतिभाहरू होलान् जो चाहिँ सही समयको पर्खाइमा होलान्, तिनीहरूलाई चाहिँ अगाडि बढ्ने कस्तो खालको सजेसन दिन चाहनुहुन्छ?
म चाहिँ अब आफूले अब भिडियो बनाउँदा पनि अब 20-25वटा भिडियो बनाउँदा पनि चलेन भने भिडियो बनाउनु चाहिँ नछोड्नु, एक दिन न एक दिन चाहिँ आफू पोसिबल हुन्छ।
हजुर हजुर, भनेपछि आफूले जुन काममा लाग्नु भएको छ त्यसमा लागिरहनुहोस् भन्ने खालको सजेसन दिन चाहनुहुन्छ।
हजुर, त्यही दिन्छु म।
धेरै खुसी लाग्यो बाबुसँग कुरा गरेर होइन। त्यो पनि सँगसँगै उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। भिडियो बनाएर युट्युबमा हाल्ने मात्रै होइन, उहाँले अरूलाई प्रमोट गर्ने काम सँगसँगै अरूलाई इन्सपायर गर्ने काम पनि गरिराख्नु भएको छ। यो एकदमै उत्कृष्ट कार्य हो। र सँगसँगै हामी आजको खबरले के पनि चाहिरहेका छौँ भने यस्तै नव प्रतिभाहरू जो चाहिँ अवसरको खोजीमा हुनुहुन्छ उनीहरूलाई पहिचान एउटा छुट्टै पहिचान बनाऊ अथवा उनीहरूलाई पनि एउटा यो इन्टरटेनमेन्टको दुनियाँको धारमा ल्याउँ भन्ने एउटा प्रयास पनि हो। तपाईँहरूसँग पनि यस्ता खालका प्रतिभाहरू छन् भने तपाईँले खबर आजकोमा सम्पर्क गर्न सक्नुहुनेछ। सँगसँगै तपाईँ खबर आजको हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूले चाहिँ खबर आजकोलाई सब्सक्राइब, लाइक अनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला।
हजुर,
अनि यदि मेरो भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो लिङ्क हुन्छ, प्लिज एकचोटि गएर चेकआउट गरिदिनु होला।
तपाईँका धेरै भिडियोहरू छन्, ती भिडियोहरूलाई अवश्य पनि दर्शकहरूले हेर्नुहुने नै छ, किनभने यति सानो बालकले केही गर्दैछ भने यो सानो भाइलाई प्रमोट गर्नु हामी सबैको जिम्मेवारी हो र यो भिडियो संसारभरका नेपाली सामु पुग्नु जरुरी पनि छ। यसलाई एकपटक लाइक, कमेन्ट, सब्सक्राइब अनिवार्य गर्नुहोला र यस्तो बाल प्रतिभाहरूलाई प्रमोट गर्ने काम पनि गर्नुहोला भन्दै आज म यो आजको बसाइबाट बिदा हुन चाहन्छु। अन्त्यमा मनिप भाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद र अरू केही भन्नु बाँकी छ?
धन्यवाद।
धन्यवाद। सँगसँगै यो बसाइबाट म बिदा चाहन्छु। हस्त, नमस्ते।